भन्छ। भयो।
Chief sir.
उता जानु छ है, छोडिदिनु है।
फोकटिया गर्नु तपाईँहरू।
पुरानो बाजाहरू।
पलानी हुँदैछ बल्ल।
यो पक्कै कूटनीतिक मर्यादाभित्र नरहेको भन्ने कुरा यो चाहिँ एउटा ठिक खालको धारणा होइन। नेपाली कङ्ग्रेसको आदरणीय सभापति भएको पनि नाताले नेपाली कङ्ग्रेसले अन्य विभिन्न देशका पार्टीहरूसँग पनि एउटा चाहिँ मैत्रीपूर्ण सम्बन्ध राख्दै आएको छ। जस्तो चीनको कम्युनिस्ट पार्टीसँग पनि नेपाली कङ्ग्रेसको राम्रो सम्बन्ध छ, पार्टी टु पार्टी। त्यस्तै गरेर चाहिँ भारतको कङ्ग्रेस पार्टीसँग पनि छ। र अब अहिले चाहिँ भारत पार्टीमा उहाँ प्रधानमन्त्रीको नाताले जानुभएको होइन, उहाँ चाहिँ नेपाली कङ्ग्रेसको सभापति भएको नाताले पार्टी टु पार्टी सम्बन्धलाई विस्तार गर्नुको लागि, सम्बन्ध कायम गर्नुको लागि भनेर उहाँ त्यो बीजेपी पार्टीको चाहिँ हेडक्वार्टरमा, मुख्य कार्यालयमा जानुभएको।
नमस्कार मन्त्रीज्यू, नेपालको भूमि विषयमा, नेपालको भूमि सम्बन्धी साझी सिमाना विषयमा के के टुङ्गो लगाउनु भयो त?
सम्माननीय प्रधानमन्त्रीज्यूले सीमा सम्बन्धीका विषयहरू आपसी छलफल र कूटनीतिक माध्यमबाट यसको समाधान हुनुपर्छ र स्थापित संयन्त्र पनि छ, स्थापित संयन्त्रहरू माध्यमबाट चाहिँ यसको सम्बोधन हुनुपर्छ भनेर राख्नुभएको कुराहरू र दुई देशका बिचमा अत्यन्त मैत्रीपूर्ण सम्बन्धको पृष्ठभूमिमा चाहिँ कूटनीतिक र संवाद मार्फत चाहिँ सीमा सम्बन्धी समस्याहरू स्थापित संयन्त्र मार्फत चाहिँ सम्बोधन गर्ने कुराकानी भएको छ।